नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सधैँ चाहिँ म हजुरको विद्युत सर। आज पनि हजुरको सामु क्लास 10 को साइन्स एन्ड टेक्नोलोजी विषयको युनिट 10 मा रहेको वेभ भन्ने च्याप्टरबाट एउटा भिन्न कुरा डिस्कसन गर्न गइरहेको छु र यो चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन अफ लाइटको कन्सिक्वेन्सेसमा पर्छ। हेर्नु है त, तपाईँहरूले फिल गर्नुभयो होला नि हैन, राति तपाईँहरूलाई कसैले बिस्तारै सानो आवाजले बोलायो भने पनि तपाईँहरूले सुन्नुहुन्छ नि हैन। फेरि मैले दोहोऱ्याएँ, तपाईँहरूले राति सुत्दै गर्दाखेरि अथवा कतै जाँदै गर्दाखेरि कसैले सानो आवाजले बोलायो भने पनि तपाईँहरू सुन्नुहुन्छ है, तर त्यति नै सानो आवाजले दिउँसो बोलाउँदै गर्दा सुन्नुहुन्छ तपाईँहरूले? ल भन्नुहोस् त। पक्कै पनि सुन्नुहुन्न तपाईँहरूले है। यो किन भएको कहिले ख्याल गर्नुभएको छ? ल आज हामी यसको बारेमा डिस्कसन गर्न गइरहेका छौँ है त। ल आज हामी यसको बारेमा बुझ्छौँ। के बुझ्छौँ? राति हामीलाई सानो आवाजले केही करायो भने पनि हामीले स्पष्ट सुन्छौँ, तर त्यही आवाजले दिउँसो बोलाउँदै गर्दा, दिउँसो कराउँदै गर्दा हामी सुन्दैनौँ। किन त? ल यसको बारेमा आज हामी डिस्कसन गर्न गइरहेका छौँ। ल हेर्नुहोस् है त, मैले यहाँ चित्र पनि बनाइसकेको छु। हेर्नुहोस् त, तपाईँ यो मान्छे ए भन्ने व्यक्ति छ यहाँ र यो बी भन्ने व्यक्ति छ है। ल हेर्नुहोस् त, अब यो चाहिँ के हो त? Refraction of sound during night time है। हामीले पढ्दै गरेको योभन्दा अगाडिको भिडियोहरूमा मैले तपाईँहरूलाई रिफ्र्याक्सन अफ लाइटको बारेमा मात्रै पढाएको थिएँ, तर आज हामी थोरै भिन्न तरिकाले, तर मेकानिजम त सेम हो, तर भिन्न तरिकाले सोच्दैछौँ र केही कुराहरू जान्दैछौँ, बुझ्दैछौँ। ल हेर्नुहोस्, हामीले refraction of sound during night time है, राति चाहिँ कसरी जाँदो रहेछ त आवाज, राति आवाज किन स्पष्ट हुन्छ भन्ने कुरा हामी बुझ्छौँ है त। हामीलाई के थाहा छ भन्दाखेरि हामीले हिट पढिसक्यौँ, स्पेसिफिक हिट क्यापेसिटी पढिसक्यौँ र स्पेसिफिक हिट क्यापेसिटी पढ्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि जमिन चाँडै चाँडै तात्छ र चाँडै सेलाउँछ र राति के हुन्छ त? जमिन चाँडै सेलाउँछ अनि जमिन नजिकको हावा पनि चाँडै सेलाउँछ। हामीलाई थाहा छ चिसो हावा कस्तो हुन्छ त? डेन्सर हुन्छ। चिसो हावा के हुन्छ? डेन्सर हुन्छ। र यो लेयर डेन्सर हो भने यो के हुन्छ? यो रेयर लेयर हो। र यो र यो दुईटा लेयरमा यो डेन्सर लेयर हो, यो रेयर लेयर हो। र यो र यो दुईटा लेयरमा के हुन्छ त? यो डेन्सर अनि यो के हो त? रेयरर लेयर हो। ल यहाँ हेर्नुहोस् त, दुईटा मिडियम जस्तो देखियो, rarer denser, rarer denser, rarer denser देखियो है। अब के हुन्छ त? मैले बोलाएँ कसैलाई, हेलो भनेर बोलाएँ, राति बोलाएँ है। बोलाउँदै गर्दाखेरि के हुन्छ त? साउन्ड वेभ यसरी सिधा जाँदो रहेछ। यो के हो त? नर्मल हो, यो नर्मल हो। हामीलाई के थाहा छ? रेयरबाट डेन्सरमा जाँदै गर्दा रेयर मिडियमबाट डेन्सर मिडियममा है वेभ अथवा साउन्ड वेभ अथवा लाइट वेभ ट्राभल गर्दै गर्दा के हुन्छ त? It bends towards the normal, नर्मलतिर बेन्ड हुने रहेछ है, नर्मलतिर बेन्ड हुने रहेछ। ल हेर्नुहोस्, वास्तविक यसको यो रे अफ लाइटको पाथ, वास्तविक पाथ के हो त? यो सिधा जानुपर्ने हो, तर we know the ray of light whenever it travels from air medium to glass medium, it bends towards the normal. नर्मलतिर bend हुने रहेछ नि त हैन। नर्मलतिर बेन्ड भएपछि के हुन्छ त? यो नजिक, नर्मल नजिक आउँछ। अनि यो दुईटा लेयरमा हेरौँ त, यो कस्तो लेयर हो? यो रेयर लेयर हो, यो के हो त? यो डेन्सर लेयर हो। रेयर लेयर र डेन्सर लेयर भनेपछि यसमा पनि के हुने भयो त? रे अफ लाइट यसरी जाँदै गर्दा वास्तविक यसको पाथ के हो त? यो वास्तविक पाथ। तर since the ray of light is traveling from rarer medium to the denser medium, it bends towards the normal. नर्मलतिर bend हुने रहेछ। र के भयो त? अब राति हामीले सानो आवाजले बोलाउँदै गर्दाखेरि पनि मल्टिपल रिफ्लेक्सनको कारणले गर्दा, कता त? सरी, रिफ्लेक्सन होइन, रिफ्र्याक्सनको कारणले गर्दा कुनबाट कुन लेयरमा? यस रेयर मिडियमबाट कता त? डेन्सर मिडियममा जाँदै गर्दाखेरि कता बेन्ड भयो त? रे अफ लाइट अथवा साउन्ड वेभ कता बेन्ड भयो? साउन्ड वेभ चाहिँ नर्मलतिर बेन्ड भएको हुनाले रे है सरी साउन्ड वेभ यसरी ट्राभल गर्ने रहेछ। राति साउन्ड वेभ यसरी ट्राभल गर्ने भएको हुनाले के हुन्छ त? यो चाहिँ स्पिकर हो, यो चाहिँ लिसनर हो। भनेपछि उहाँले बोल्नुभएको अथवा उसले बोलेको उहाँले राम्रोसित सुन्नुहुन्छ, स्पष्ट सुन्नुहुन्छ, सानो आवाजमा बोले पनि सुन्नुहुन्छ। ल अब तपाईँले बुझिसक्नुभयो यसको ठ्याक्कै फरक के हुन्छ त? के हुन्छ त है? के हुन्छ ड्युरिङ the day time? डेमा के हुन्छ त? हामी refraction of sound during the day time. डेमा के हुन्छ? दिउँसो के हुन्छ त? दिउँसो चाहिँ के हुन्छ भन्दाखेरि तलको लेयर के हुन्छ त? तलको लेयर हामीलाई के थाहा छ? हामीलाई जमिन चाँडै चाँडै तात्छ र चाँडै सेलाउँछ। भनेपछि घाम लाग्दै गर्दा जमिन चाँडै तात्ने रहेछ। जमिन नजिकको हावा पनि के हुन्छ त? चाँडै तात्छ र तातो हावाको लागि हामीलाई के थाहा छ? तातो हावा कस्तो हुन्छ? रियर हुन्छ अथवा हलुङ्गो हुन्छ।
यो रेयर र मिडियम, यो कस्तो मिडियम? यो रेयर र मिडियम, यो डेन्सर मिडियम, यो रेयर र मिडियम, यो डेन्सर मिडियम, अनि यो रेयर र मिडियम, अनि यो माथि कस्तो मिडियम त? डेन्सर मिडियम। भनेपछि के भइरहेछ त? कताबाट कता गइरहेछ रे अफ लाइट, अथवा कताबाट कता गइरहेछ त साउन्ड वेभ? साउन्ड वेभ कताबाट कता गइरहेको छ? ल हेर्नुहोस्, यसलाई तपाईँले रे अफ लाइट भनेर बुझ्न सक्नुहुन्छ, साउन्ड वेभ भनेर बुझ्न सक्नुहुन्छ, तर क्वेसनले चाहिँ रिफ्र्याक्सन अफ साउन्ड वेभ भएको हुनाले साउन्ड नै भनेर बुझौँ है त। ल हेर्नुहोस्, यो साउन्ड वेभ कता कुन मिडियमबाट कुन मिडियम? डेन्सर मिडियमबाट रेयर मिडियममा गएको छ। हेर्नुहोस् त यहाँ डेन्सर मिडियम, ग्लास मिडियम भनेको डेन्सर मिडियम हो, रेयर मिडियम जाँदै गर्दा कता बेन्ड हुनेछ त? अवे फ्रम the normal, नर्मलभन्दा टाढा, नर्मलभन्दा टाढा। खास गरी यो मान्छेले बोलेको आवाज, यो मान्छेले बोलेको आवाज हो, yes, original direction of the sound यो हो, सिधै जानुपर्ने हो। तर डेन्सरबाट रेयर मिडियममा जाँदै गर्दा के हुन्छ त है? साउन्ड वेभ चाहिँ नर्मलभन्दा टाढा बेन्ड हुन्छ। साउन्ड वेभ कता बेन्ड हुन्छ? नर्मलभन्दा टाढा बेन्ड हुन्छ। नर्मलभन्दा टाढा बेन्ड भइसकेपछि यहाँ अर्को लेयरमा गयो। यो दुईटा लेयर मध्ये कुन चाहिँ रेयर र कुन चाहिँ डेन्सर? यो डेन्सर हो, यो कस्तो मिडियम हो? यो रेयर मिडियम हो है विद्यार्थी भाइ बहिनीहरू। र डेन्सरबाट रेयरमा जाँदै गर्दा, डेन्सरबाट रेयरमा जाँदै गर्दा के भयो त? फेरि रे अफ लाइट नर्मलभन्दा टाढा जाने रहेछ, नर्मलभन्दा टाढा जाने रहेछ। ल हेर्नुहोस्, यो नर्मलभन्दा टाढा गएको छ, नर्मलभन्दा टाढा गएको छ। र यसरी मल्टिपल टाइम्स साउन्ड वेभको रिफ्र्याक्सन हुँदै गर्दाखेरि अब एउटा यस्तो पोइन्ट आउँछ जहाँ के हुन्छ त? Angle of incidence, angle of incidence is greater than critical angle हुने रहेछ। एङ्गल अफ इन्सिडेन्स के भन्दा बढी? क्रिटिकल एङ्गलको भ्यालुभन्दा बढी हुने रहेछ। र त्यस्तो भयो भने के हुन्छ त? हामीलाई के थाहा छ? एङ्गल अफ इन्सिडेन्स यदि क्रिटिकल एङ्गल भ्यालुभन्दा बढी भयो भने के हुन्छ त? ल यो ग्लास हो, सपोज यो ग्लास हो, यो एयर मिडियम हो, ग्लासको क्रिटिकल एङ्गल भ्यालु कति त? कति भन्नुहोस् त? 42 डिग्री है। अब यहाँ के भयो त? चाहिँ सब्सिक्वेन्ट मल्टिपल रिफ्र्याक्सन भएको हुनाले, sound wave multiple times refraction भएको हुनाले एङ्गल अफ इन्सिडेन्स निरन्तर बढ्दै गइरहेको छ। र त्यसरी बढ्दै जाँदाखेरि के हुन्छ त? अब एउटा यस्तो कन्डिसन आउँछ जहाँ चाहिँ angle of incidence critical angle भ्यालुभन्दा बढी हुन्छ है। के हुन्छ त? क्रिटिकल एङ्गलभन्दा, क्रिटिकल एङ्गलको भ्यालुभन्दा के हुन्छ? क्रिटिकल एङ्गलको भ्यालुभन्दा एङ्गल अफ इन्सिडेन्स चाहिँ बढी हुने रहेछ। अब त्यस्तो हुँदै गर्दा के हुन्छ त? हामीलाई थाहा छ, टोटल इन्टरनल रिफ्लेक्सन हुँदो रहेछ। के हुन्छ? Total internal reflection. यदि क्रिटिकल एङ्गल, एङ्गल अफ इन्सिडेन्सको भ्यालु क्रिटिकल एङ्गलभन्दा बढी छ भने चाहिँ त्यो साउन्ड वेभ सेम डेन्सर मिडियमतिरै बेन्ड हुने रहेछ है, सेम डेन्सर मिडियमतिरै बेन्ड हुने रहेछ। भनेको मतलब के त? अब बिस्तारै के भयो त? माथि माथि जाने भयो के, बेन्ड भएर माथि माथि जाने भयो, बेन्ड भयो। र त्यही भएर यो मान्छेले अथवा उहाँले बोल्नुभएको केही सानो आवाजमा बोल्नुभएको राति चाहिँ सुनिन्छ है, तर दिउँसो के हुन्छ त? निरन्तरको रिफ्र्याक्सन अफ साउन्ड वेभ र अनि यहाँ गएर कुनै एउटा पोइन्टमा गइसकेपछि टोटल इन्टरनल रिफ्लेक्सन हुने भएको हुनाले अब साउन्ड वेभ चाहिँ यसरी माथि जाने रहेछ है, यसरी माथि जाने रहेछ। त्यही भएर हामीले राति चाहिँ सानो बोले पनि सुनिन्छ है, त दिउँसो चाहिँ हामीले सानो बोले पनि सुन्न सकिँदैन है। हामीले दिउँसो चाहिँ अलिकति बेसरी अलिक चर्को बोल्नुपर्ने हुन्छ है। यही कारणले गर्दाखेरि हो, एकदम इम्पोर्टेन्ट छ यो। हामीले प्र्याक्टिकल्ली होइन, रियल लाइफमा पनि हामीले यसलाई भोगिरहेका छौँ, हामीले एक्सपिरियन्स गरिरहेका छौँ, अनुभव गरिरहेका छौँ। यहाँ पनि हाम्रो रियल लाइफमा के छ त? सबै साइन्स छ है विद्यार्थी भाइ बहिनीहरू, सबै के छ? साइन्स छ। तपाईँहरू बुझ्नुभयो होला जहाँसम्म लाग्छ है। ल, केही बुझ्नु भएन भने तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि मेरो युट्युब च्यानल छ विदुर अर्याल 007, यो च्यानल हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। सर हामीलाई यसको भिडियो बनाइदिनुहोस्, हामीले यो टपिक हामीलाई अलिकति गाह्रो लाग्छ, यो भिडियो बनाइदिनुहोस् न भन्नुभयो भने म त्यसको लागि होमवर्क गर्छु है त। हस्, आउँदै गरेको एसई परीक्षाको लागि धेरै धेरै शुभकामना, धन्यवाद। राम्रोसित पढ्नुहोला, धन्यवाद।